प्राविधिकको गडबडी अन्त होइन।
हजुर प्रकाश सर, ए सुरेश सर,
ओ यार, यहाँ त दुईवटा क्यामेरा चाहिँ युज भएको अगाडि पछाडि।
अगाडि पछाडि क्यामेरा।
ऊ कसो यहाँ अगाडि।
यो फेरि ब्रान्डेड मोबाइल हुँदो रहेछ क्या सागर सर। यो साला 30,000 हालेको मोबाइल नि नहुँदो रहेछ फेरि।
यो चाहिँ बेला बेला देख्न पाइएछ क्या मोटे भाइले गर्छ बेला बेला उता।
हजुर।
जस्तो आजको हाम्रो खोलाको पार्टी चाहिँ सकिएको छ गाइज। अब हाम्रो एकजना साथीले चाहिँ घरमै खाम उतै भयो, अब पानी पनि पर्ला जस्तो भयो भनेर हामी चाहिँ सेकेन्ड टाइमको पार्टीको लागि जाँदैछौँ है।
त्यहाँ यो भनेको दोबिल्लाको सेकेन्ड उकालो हो कि फर्स्ट उकालो हो यो?
फर्स्ट ए सेकेन्ड
सेकेन्ड हो कि यो सेकेन्ड हो।
थर आउँदैछ।
थर्डको खतरनाक भनेको एकदम डेन्जरस होइन। बाइकै एक गियरमा बल्ल बल्ल
ऊ त्यो ठाउँमा गएर भिडियो बनाएर भाइरल भयो केटाकेटीहरू यो डिलडिलमा कि
यो होइन माथि। तिमीले युट्युब च्यानलहरू खोल्ने भए हुन्थ्यो होला क्या।
मेरो छ त अनि
हो त अनि
त्यहीमा हालेको हाले गर न त,
के भाइरल नभने हालेको हालै गर्नुपर्छ क्या,
पोखरा सोभित छ नि त।
अलि भाइरल हुनु पऱ्यो नि होइन नारायण सर?
हालिराख्छु त मैले, हालिराख्छु दिनमा एकचोटि
युट्युबमा कि टिकटकमा?
युट्युबमा, टिकटकमा अलि पछाडि छोडेको नि अहिले
तर एडिट गरेर हाल्नुपर्छ क्या। झ्याउ झ्याउ
छिटो त युट्युबमा हुन्छ होइन, के अरे टिकटकमा
पैसा त युट्युबमा कमाउने हो नि त, अलिकति एडिट गरेर हाल्यो भने सही हुने होइन।
होइन नि, टिकटकमा नि बबल कमाउँछ नि,
एडिट गरेर अनि अलिकति कमाइन्छ मोनिटाइज गरेर।
टिकटकमा कता कमाउने हो र?
मोनिटाइज हुनु पऱ्यो मेन चाहिँ।
त्यही मोनिटाइज गरेको कि अहिले बल्ल टिकटकमा।
नेपाली एकाउन्ट मोनिटाइज भयो तिम्रो?
एकाउन्ट
मोनिटाइज भए त पैसा आउँछ त नि।
हो र यत्तिकै भिडियो हाल्दा नि के भन्नुहुन्छ?
यो हामी हिँडेको
त्यही भिडियोले त पैसा कमाउने, जस्तो हाम्रो कमेन्टहरू हुन्छ नि हामीले अब होइन
लाइभ हो र, लाइभमा मात्रै पैसा कमाउने हुन्छ त।
होइन।
लाइफमा त हालिदिने हो अर्काले,
यो अब यो भनेको पोखराको होइन,
ए त मेन उकालो भनेको
दोबिल्लाको तेस्रो उकालो हो क्या। यो बाइकहरू नि एक गियर जिरो गियरबाट एक गियरमा उक्लिराखेको छ।
बाइकलाई नि धौधौ पर्ने ठाउँ।
बाइकहरू मैले सिकेको पनि यहीमा हो क्या, तर बाइक है माथिबाट हर्र लिएर आउँथ्यो एउटाले हन्डामा कि अनि त्यसलाई त फेरि थाहा रहन्छ क्या, उँधो गएर ब्रेक हान्नुपर्छ भने त्यस्तो खालेसँग सिकेको हो क्या। त्यो इन्द्रे के लेखुरामको भाइ इन्द्रे गुर्तुल लिएर आउँछ क्या।
क्या त्यो साउदी मेरो रहेछ नि त, आरामकोमा रहेछ सर।
त्यो मलाई बोल्दै बोल्दैन अहिले, मलाई
ए आरामको गएर के अरे अलमराईमा आरामैमा पो रहेछ। मैले म्यासेज गरेको थिएँ, मैले साउदीमा थिएँ नि त।
बोल्दै बोल्दैन त्यो मान्छेमा।
अनि हामी तिनजना जस यताउति डह्रो घुम्ने नि होइन एक जग्गा त।
त्यसले सिकाएको हो नि मलाई खास बाइक के।
म त सिकिनँ यार, पक्कासँग सिकेको उसमा गएर
प्रकाशसँग त धेरै पछि हो नि, त्यो भनेको अघि हो कि अझ होइन, केटा के साथीमा।
अमरसिंहमा गएर चलाएको। पछि त फेरि त्यस्तो चलाउनै चलाएन। अब सबैसँग बाइक भएपछि अनि आफूले कसले चलाउनु त नि, सबै ड्राइभर भएपछि त पस्ने मान्छे पनि चाहियो भनेर चलेको। भरे मापासेमा पनि अब आफूले नजानेपछि झ्याउ भयो, चलाएन। चारजना चढेको एउटा स्कुटरमा, पुलिसले भाटाले हानेको।
त्यस्तो कहानीहरू त
तपाईँ चलाउनु पर्ने है।
अँ कहाँ नजान्ने नि आफू,
यिनी त चलाउनै परेन कि बस्नेमा पऱ्यो,
चलाउने नचल्ने टक्सिन नहानी हामी ल्याएर आफू मापासे नै, तर आफू चाहिँ चलाउन नजान्ने। आफूले जानेको भए त केटाहरू मर्थ्यो नि, गरिएन के गर्नु।
कति पऱ्यो पऱ्यो नि है।
त्यो एकचोटि त माछाले चारजनालाई एउटा स्कुटरमा हाल्दा त
भाटा कसले खायो त?
अब भेटाएन नि, भेटाउनु त पुलिसले केही गरेन यार, गर्दा नम्बर टिप्छ यो फलो गर्छ भनेको त्यस्तै रहेछ क्या, बेकार रहेछ त नगर्दो रहेछ क्या।
थियो नि अब।
गर्दैन।
यति बेला भेटायो भने त तिनीहरू रिस पुग्छ, तर फलो गरेर यिनीहरूलाई यो म उस गर्छु फलो
प्रकाशले चाहिँ त्यो
ए
गर्छु भने नगर्दो रहेछ।
चाइनिज पुलमा चाहिँ
मेरो त नयाँ गाडी हेरेनौ सुरेशले के नारायण सर बैदाम चौकीमा के शनिबारको दिन म्याच पनि चेकिङ हुन्न हेर भाइ, हिँड परेको म बेर्छु भने है।
अँ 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 अँ
म्याचले किङ्समा 12 कि 15वटा बियर खाइयो त्यसले र मैले
अँ
ठ्याक्कै टर्निङ गरेको बैदाम चौकीमा चेकिङ, अगाडि जाम पुल मापसे छ, ब्याकै ब्याकमा के त्यो वसुन्धरा पार्कको गेटसम्म।
अँ अँ अँ
अनि दुई नम्बरमा छिरेको, 2 नम्बरमा गल्ली नरहेछ, 2 एमा गल्ली रहेछ, 2 बीमा गल्ली नै नरहेछ। त्यही राखेर साइड लाएर जा त मुजीले गर्दा होइन हेरेर आइज भनेर फेरि यता भित्र मालीबाट के अरे के अरे यो मालपोतको बाटो के निस्केको नि समाति भए गएको कि 3जना पुलिस हाम फाल्दै आएको थियो कि ब्याकै ब्याकै हानिदिएको मैले।
है। अँ पछाडि केही आएको भए।
बाको स्कुटी त्यसलाई त यस्तरी यस्तरी बिल्ली हानिदिएको मैले।
क्यामेरा थियो नि त त्यसमा, फेरि यसमा पो छैन, त्यसमा त क्यामेरा थियो।
ए अँ
पहिला गाडी त पुरा कन्डिसनको थियो नि त यो, होइन आफूले चलाएको होइन त नयाँमा होइन।
कारै हो नि त्यो त।
अँ नयाँ
मै नयाँमै मै गएँ त कतिचोटि होइन, म छुट्टी पाएको बेलामा सुरुमा घुम्नलाई त म सुरुमा गएँ, पछि सेकेन्डचोटि चाहिँ गइएन है।
यसलाई पनि लगेँ मैले घुम्नलाई, पामे गइयो।
पामे गयो,
सेकेन्डचोटि त तिम्रो खै सुटिसाको हो।
सुरुसँग नि गएन।
अघि टेस्ट गाडी मैले चलाएको नि।
प्रकाशले घर जाने भनेको होइन।
अँ यो उनीहरू मेडिकललाई लग्दैछ, पोषणलाई छोडिदिएपछि
तर आज शनिबार त फेरि घरको भन्नु पुरै छन् कि के हो।
त्यही नि, म बाहिर बसी खासै डिस्टर्ब त गर्दैन। अब केही विकल्प नभएपछि अनि प्रकाशले ल हिँड त नि हाम्रोबाट भन्नु, मेडिकल भएको भए लान्थेनन्, मेडिकललाई छोडिदिएपछि अब
यतातिर एक ठाउँमा रेस्टुरेन्टमा एक ठाउँमा खाना आफ्नो यो बनाइदियो भनेपछि अनि यो
होइन घर नि यिनको त्यति को छ र अहिले?
प्रब्लम हुँदैन, बाहिर
सबै भित्र
हामी पछाडि बस्ने हो,
भएको जस्तो हुँदैन क्या।
हुन्छ, पछाडि पछाडि
हाम्रो हल्ला हुँदैन।
अँ
एक घन्टा पुन्डे खाइन्छ कि?
पानी पर्न लाग्यो आयो भनेपछि सकियो।
एक घन्टा पुन्डे खाइन्छ त्यही हो होइन, मासुसँग।
अँ
एउटाले पुग्ला र सागर।
एउटा नभए दुइटा थप।
ओहो
यो अहिले दामी बनाएको क्या यो भित्र, धेरै वर्ष
छैन, पहिला जस्तै हो।
त्यही हो र नि,
पहिला धेरै वर्ष अहिले बाह्र मात्रै चेन्ज गरेर।
केही चेन्ज भएन, नयाँ केही थपेन
यो बार चेन्ज भयो नि त, अनि अलि भित्र बस्यो।
ए
बरु यो म्युजियमको एउटा के ठिक लाग्छ भन्दा लोकेसन लास्टै ठुलो छ, पुरा ग्रिनरी छ।
अँ ठ्याक्कै।
भित्र यस्तो नि नारायण सर, तपाईँको भिडियो सुट गर्नलाई नि
अँ
अँ
पैसा तिर्न पर्दो रहेछ 6000।
ए
म्युजिक भिडियो यताउतिको लागि त्यो त पऱ्यो,
अँ फोटोकै लागि पनि
नर्मल फोटो खिच्दा त पर्दैन,
म त यहीँ।
नर्मल फोटो त
क्यामेराम्यान लिएर आयो भने त पर्छ।
यो चाहिँ हाम्रो दाइको ससुराली घर हो कि
यही हो भएर।
तपाईँले मोबाइलबाट खिच्नु परेन,
फेरि
अँ
यहीँ आउँदा जे होस् घुमियो क्या सालीसँग।
यहीँ बस्दा भएन र नि,
हँ
दुई ससुराले आयो भन्छ नि अनि होइन।
क्यामेरा लिएर आउनु भयो नि त ठुलो खालको, स्योर के 6000।
दाइको ससुराली आएर के काम होइन?
त्यो त के अरे नेपाली थिएन होला नि त, त्यो भएर
अनि भित्र त मिल्न पर्ने त, मैले त पहिला खिचेको थिएँ त सबै।
होइन। हाम्रो लोकल क्यामेराबाट पाइयो त्यो।
अर्को डिजिटलबाट हो,
त्यो क्यामेराबाट भिडियो फोटोको लागि चाहिँ
हजुर नानु,
डिएनएस
तिर्नुपर्छ।
छुट्टै हुन्छ नि, फोटो सुटै
डिएस।
यतैतिर हो, खोलातिर हो।
फेरि क्यामेराम्यानले सबै थोक ल्याउँछ नि त।
फोटो सुटै भयो
पानी त परे होइन त।
यहाँ नि आएकै रहन्छ हेर, पक्कैमा हाने रहेछ
हँ
भाउजू बुहारीले फोन हानेको थिएन।
ए हो र, प्रकाश पहिला त्यो उसलाई छोडिदिन आएकन के,
को भाउजू
के प्रकाशको बुढीले फोन हान्छ
उसलाई छोडिदिन आएको थियो कि, त्यही भएर
फोन हानेको थिएन,
अनि किन हान्ने,
उसको बिरामी भयो भनेर के बच्चा।
हानेको थिएन,
हान्थ्यो क्या प्रकाशको बुढीले।
हानेको थिएन के?
फोन त हानिरहेको छ।
ल उसको र उसको फोनसँगै आएको
के अरे
अर्को प्रकाश के हाम्रो तल प्रकाश टेलर।
ए
त्यो के त्यो डक्टरको छोरी बिरामी भएर प्रकाश त्यहाँ गएको के छोड्नलाई उसलाई।
हजुर
ल ल, म फोन आउने बेला फोन हान्छु कि तिमीलाई। ओ म तिमीलाई फोन हान्छु नि बेबी, के कसो हुन्छ भनेर।
नारायण सरको नि फोन आयो। फोन नहान्ने त मलाई मात्रै हो कि कसैले?
ओके म्याडम।
हाम्रो नि आएन सर फेरि नआएको।
तिम्रो ढोका खाने
ए ल ल,
मेरो भरे 8 बजीसम्म चाहिँ आउँदैन,
बुझ्छन् कुरो, त्यसपछि आउँछ।
ओके।
त्यसपछि चाहिँ किन हरायो कता गयो।
दुई तिनचोटि चाहिँ हान्छ, त्यसपछि हान्छ।
मेरो बुढीले प्रकाशलाई देखेछ भने प्रकाश आइसक्यो हजुर कता
अँ
अँ अँ
भन्छ यार, गाह्रो छ अरे। मैले प्रकाशलाई उसलाई छोड्न आएको, म एकछिनपछि आउँछु भनेर के गर्नु।
हो ठिक हो भन्नु नै हो।
कस्तो ठ्याक्क देखिने देखेछ नि फेरि बाजा बजाएको छन्, म बाटोमा थिएँ, प्रकाश ठ्याक्कै गएँ त हजुरहरू कता हो अरे। कस्तो ठ्याक्कै देख्नु परेको थियो नि फेरि होइन।